परमेश्वरले नर र नारी बनाउनु भएको होइन, सुरुमा बनाउनु परमेश्वरले नर मात्र बनाउनु भएको हो। तर नारी कहाँबाट बनियो भन्दाखेरि नर बनाएर पनि आदम बनाएर पनि आदमलाई परमेश्वरले के भन्नुभयो? सबभन्दा पहिले हो, त गएर सबै नाम राख भन्दा त घोडा राख्यो, घोडिनी राख्यो, है हात्ती राख्यो, हात्तीनी राख्यो, के के नाम मलाई आउँदैन, के के भन्नु त सर दुई चारवटा
सबै कुराका नाउँ राख।
त्यही हो, त्यही हो।
नाम राख्दै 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 सबैको नाम राख्यो होइन त, राख्दै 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 भनेपछि पहिले बनाएको रहेछ त छैन।
कुकुर राख्यो, कुकुर नै राख्यो।
भनेपछि नै भनेको चाहिँ जसरी सृष्टिको व्याख्या भन्नु नि, जसरी जनावर बनाइयो, यो जति पनि यो शारीरिक कुराहरूमा त हामी जनावर जस्तै त हो नि होइन। त्यसले गर्दाखेरि जसरी त्यो जनावरहरू जोडी जोडी बनाइयो, किनभने मानिस आदम बनाउनुभन्दा अगाडि पहिला के बनाइसकेको थियो? जोडी बनाएको थियो नि त, थियो नि त, जोडी बनाएको थियो। त्यही बाइबलले लेखेको छ जोडी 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 बनाउनु भयो भनेर भनेछ। भनेपछि आदम बनाउनु भन्दा अगाडि नै जोडी बनाइसक्यो भएर नै भन्ने शब्द चाहिँ अब कसरी बनाउनु भन्दा नै, यो नै चाहिँ कहाँबाट प्रभावित भयो, के गरी चाहिँ नारीको प्रभावित भयो त भन्दा
पहिला जोडी बनाएको।
जनावरलाई हेरेर प्रभावित भएको नि त यो केस त, नत्र त छैन त यहाँ त। त्यही भएर सबैको नाम राख्दै जाँदा के भन्नुभयो, अब आदम पनि एक्लो रहन असल छैन।
छैन।
के हेरेर यो कुरालाई विश्लेषण आएको, के हेरेर त्यो
हरेको जोडी देखेर।
त्यसले गर्दा अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब त्यसपछि परमेश्वरले पहिला त यो आदमलाई मात्र बनाउनु भएको थियो, सबैको नाम राखेर सक्का, सबको जोडी छ नाम राख्दै जाँदाखेरि आदम त एक्लै छ। आदम एक्लो भएपछि अब परमेश्वरले के बनाउनु भयो? हव्वा। कहाँबाट बनाउनु? यही आदमबाट बनाउनु भयो होइन त। अब यदि माथि माता र पिता भएको भए, माथि माता र पिता भएको भए पिताको फोटोकपी आदम भएपछि माताको फोटोकपी को हुनुपर्थ्यो?
हावा।
भनेपछि त्यहाँ त नारी हनन भयो त। हब्बाको फोटोकपी बनाउनु पर्थ्यो नि त्यसपछि त। अब हब्बा पनि फोटोकपी बनाऊ एक्लै भयो भनेर हब्बाको फोटोकपी किन आदमबाट निकाल्यो? त्यही भएर बाइबलले के भन्छ, हिजो कोरिन्थी किताब हामीले पढेको थियौँ, स्त्रीको शिर पुरुष हो होइन त। त्यसले गर्दाखेरि अब यो हब्बा कहाँबाट आयो त भन्दाखेरि हब्बा माथिको हाम्रो प्रतिरूप होइन, हो त? हाम्रो प्रतिरूपमा हब्बा छ? छैन। त्यसले गर्दा यो हब्बा चाहिँ आदमबाट, त्यही भएर हाडको हाड मासुको मासु भनेर
मेरै हाडको हाड
हो, मेरै परमेश्वरको भनिएन त्यहाँनिर होइन हो।
मेरो भनेको।
त्यसले गर्दाखेरि अब मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भने तिनीहरूलाई एउटा मात्र कुरा सोध्नुपर्छ। अनि माथि श्रीमान श्रीमती छ, त्यही भएर तल श्रीमान श्रीमती छ भन्दै गर्दाखेरि उनीहरूले एउटा कुरा चाहिँ हामीले के सोध्नुपर्छ भने माथि श्रीमान श्रीमती थियो भने परमेश्वरले आओ हामी बनाऊ भन्दाखेरि त आदम मात्र बनेको छ, हब्बा छैन त त्यहाँ। अनि माताको फोटोकपी खोइ त हब्बा हो नि भन्यो भने हब्बा त कहाँबाट निक्लेछ? आदमबाट निक्लेछ। भनेपछि उहाँहरू बोल्नुहुन्न। अनि उहाँहरूलाई मैले भने, मैले अस्ति सायद यो कहाँ उता धादिङमा पनि यो क्लास भएको थियो, मैले उहाँहरूलाई भने माथि माता हुनुहुन्छ, पिता हुनुहुन्छ, तपाईँले भन्नुभयो मेरो आमा हुनुहुन्छ, बाउ पनि हुनुहुन्छ, म बाउबाट मात्र जन्मेँ होइन, मेरो आमा हुनुहुन्छ, मेरो बाउ पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, बाउ पनि हुनुहुन्छ, आमाको हजुरबा हजुरबा जिजु हजुरबा सबैको के हुनुहुन्छ, बाबामा बाउमा बाउमा हुनुहुन्छ। तपाईँले एकदम ठिक भन्नु, तर तपाईँलाई एउटा प्रश्न सोध्छु भने मैले बोल्ने त अधिकार मलाई मात्र थियो त्यतिखेर, प्रश्न दिँदा उत्तर दिन पाएँ। अनि मेरो प्रश्न के थियो भने उहाँलाई मान्छे जन्मेको हो त भनेर सोधेँ मैले। अब ऊ त एकदम झन् खुसी भयो, तपाईँ नजन्मिकन तपाईँ कहाँ आउनुभयो, तपाईँ आकाशबाट झर्नुभयो त भन्छ मलाई। मैले सोधेको कि मान्छे पक्कै जन्मेको हो त भनेर सोध्दैछु म, कस्तो कुरा गर्नुहोस्, तपाईँ नजन्मेको भए तपाईँ कहाँबाट आउनुभयो त भन्छ मलाई। आमा बिना अझ एउटा त बाउको घोडाबाट भन्नु नि भ्या, त्यस्तो दियो दियो तर गर्ने हो नि त, तपाईँ कहाँबाट आउनुभयो? मैले तिनचोटि सोधेँ मान्छे जन्मेको हो, उहाँहरू कस्तो कुरा गर्नुहोस् तपाईँ। अनि उहाँलाई मैले भने तपाईँ गलत हुनुहुन्छ, जन्मनलाई बाबुआमा चाहिन्छ, तर मान्छे जन्मेको होइन मान्छे बनेको। उत्पत्ति 2:7 पढाएँ, परमेश्वरले भूमिको माटो लिनुभयो र परमेश्वरले के गर्नुभयो?
आफ्नै हातले डिजाइन गर्नुभयो,
बनाउनु भयो परमेश्वर। अनि मैले उहाँलाई सोधेँ, एउटा कुमाले भयो, एउटा कुमालेलाई माटोको भाँडो बनाउनु पर्यो भने श्रीमती माइत जाँदाखेरि उसले माटोको खुत्रुकी बनाउनु सक्छ कि सक्दैन भनेर सोधेँ। चुको लाग्नुपर्छ, सक्छ है भने अँ भने।
अब 5 वर्ष गएर श्रीमती चाहिँ माइतमा गएर बसी भने उसले छोरो जन्माउन सक्छ कि सक्दैन भनेर सोधे। सक्दैन नि त। बनाउन चाहिँ श्रीमती चाहिँदैन, जन्माउन श्रीमती चाहिन्छ। त्यसले गर्दा यो चाहिँ के हो त, आज हामी मातापिताबाट जन्मिएको कारण के भने यो चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने पछाडिको के हो यो चाहिँ के हो, यो एउटा यो चाहिँ प्रक्रिया हो। त्यसले गर्दाखेरि जन्मिनलाई के चाहिन्छ? आमा बाउ चाहिन्छ, बनिनलाई आमा बाउ चाहिँदैन,
जन्मेपछि त आमा बनिहाल्यो नि।
होइन त? अनि बनिनलाई आमा बाउ चाहिँदैन भनेपछि एकदम एकदम उहाँहरूले भन्नुभयो, तपाईँ नजन्मे भए कहाँ आउनुभयो? मैले भने अन्तिममा मान्छे जन्मेको हो त, मान्छे त बनेको हो भनेको हामी त इतिहासमा जानु पऱ्यो नि, मान्छे चाहिँ के हो त ओरिजिन, होइन? अनि त्यसपछि अब त झन् अब बोल्न छोड्नु, सुन्ने मात्र भयो उहाँहरूको त, होइन? सुन्ने मात्र, सुन्दै सुन्दै थियो, सुन्दै थियो, सुन्दै थियो। अनि लगभग 90% जति पुगेपछि त्यो भाइको आँखा आँसु टपक टपक झऱ्यो, है। अनि फेरि म कहाँ गएँ भने म अब उहाँहरूले के गर्नुहुन्छ, यरूशलेम हाम्रो आमा हो भनेर देखाउनुहुन्थ्यो नि त, पहिला मलाई सबै देखाएको थियो, मैले सबै लेखेर आएको थिएँ। अनि त्यसपछि भारत हमारा माँ है भनेर ट्रकको पछाडि लेखाएको थियो, त्यो माटोबाट फुत्त निक्लेको हो भने मैले फेरि त सिम्बोलिक हो नि त, कहाँ हामी कसको काखमा बस्छौँको कुरा गर्दैछ नि त यसले त। हामी पनि नेपाल हाम्रो आमा हो भन्छौँ, भनेको यो काखमा हामी बसेको कारणले गर्दा भनेको यरूशलेम हाम्रो आमा हो भनेको चाहिँ हाम्रो ओरिजिनल नागरिकता यहाँको होइन, हामी सधैँ बस्ने ठाउँ यो होइन, हामी सधैँ बस्ने चाहिँ नयाँ यरूशलेममा हो। त्यही भएर हाम्रो आमा भनेको हाम्रो काख हो भनेको हो भनेर मैले भन्दै गएँ। उहाँहरूको सुन्ने मात्र पालो थियो, सुन्दै जानुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई कहाँ लगेँ भन्दा अब हेर्नुहोस् यहाँ इन्ट्रेस्टिङ छ, मैले उहाँहरूलाई प्रकाशको पुस्तकमा लगेँ। प्रकाशको पुस्तकमा लाँदाखेरि एकदम राम्रो छ यो। उहाँले मलाई यो कुरा एकदमै के भन्नुभएको थियो भने यहाँ दुलै छ, दुलै छ भन्नुभएको थियो 21 पदमा, 21 अध्यायमा यहाँ दुलै छ, दुलै भनेको माता हो भन्नुभयो। अब उहाँहरूलाई यति लाज भयो यो कुराले, हेर्नुहोस् उहाँले के भन्नुभयो भन्दाखेरि अब हेर्नुहोस् है, उहाँहरूले भन्नुभयो दुलै भनेको माता हो भनेर भन्नुभयो। ल पढ्नुहोस् त कसैले, प्रकाश 21को 1 2 पढ्नुहोस् ल, 2 र 3 पढ्नुहोस्, 2 र 3,
21। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ।
प्रकाश 21।
सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वरले मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ।
ओके ल ठिक छ। यहाँ के लेख्यो भन्दा दुलै भन्ने शब्द लेख्यो है। अब उहाँहरूले अर्को कोट गर्नुहोस्, अगाडि जानुहोस् त, यहाँ हेर्नुहोस् त एकचोटि, यहाँ एकचोटि 9 पढ्नुहोस् त, यहाँ कस्तो गजब छ, 9 पढ्नुहोस्
तब ती सात
प्रकाश 9।
हजुर।
अन्तिम।
अब यसलाई लगेर उहाँहरूले के जोडे, हाम्रोमा जोड्यो है, अनि हाम्रोमा जोड्यो। र हेर्नुहोस् दुलै पत्नी, दुलै भनेको को हो त? माता हो दुलै भन्नु, पत्नी लेखेको छ, तपाईँहरू मान्नुहुन्न भनेर भन्नुभयो होइन। अनि त्यसपछि उहाँलाई यस्तो ठुलो बेइज्जत उहाँको हो, उहाँलाई यस्तो ठुलो समस्या पर्यो। मैले के भने भने 1 नम्बरमा यहाँ के लेखाएको छ, यहाँ दुलै भनेर उहाँले एकदम फोर्स गर्नुभयो। मैले भने यहाँ के लेखाएको छ, दुलै लेखाएको छ भनेर सोधेँ, 3 चोटि सोधेँ उहाँले दुलै लेखाएको छ, यो देख्नुहुन्न तपाईँ, के लेखाएको छ त यहाँ ब्राइड भनेर भन्नुभयो होइन। तर यहाँ दुलै लेखाएको छ, वास्तवमा के लेखाएको छ पढ्नुहोस् त, यहाँ दुलै छ कि छैन पढ्नुहोस्, पढाउन हामी एकचोटि, दुलै छ कि छैन यहाँ? यहाँ दुलै वास्तवमा छैन, यहाँ दुलै छ कि छैन?
त्यहाँनिर
यहाँ दुलै होइन, दुलै जस्तो मात्र छ, यो दुलै होइन।
लेख्न चाहिँ दुलै लेख्यो,
हामी हिरो भन्छौँ, फिल्मको लागि हुँदैन होइन, हामी के भन्छौँ, आमै बेहुली जस्तै भन्छौँ, बेहुली हो होइन, कस्तो ह्यान्डसम टक्कै हिरो जस्तो, हिरो हो।
दुलै त हामीले
यहाँ दुलै भनेको होइन, दुलै जस्तो भन्नुको कारण 21 को पढ्दै गयो भने रत्न, लालमणि, सुन सबै बहुमूल्य वस्त्रले, बहुमूल्य धातुले पहिरन भएको कारणले गर्दा दुलै जस्तो हो भनेको। दुलै त भनेको होइन, दुलै जस्तो भनेको दुलै कसरी सिँगारिन्थ्यो हामीलाई थाहा छ नि त, पहिला पहिला झन् बेसी सिँगारिन्थ्यो, अहिले पनि सिँगारिन्छ। त्यो सिँगार पटारको कारणले गर्दा के भनिँदैछ, यरूशलेममा त के हुन्छ, सुनकै बाटो हुन्छ भनेपछि यो शब्द दुलै हो त भन्दा हो भन्दै त यो जस्तो कहाँबाट आयो त? मैले रिसाएर मेरो भाइलाई त गधा जस्तो छस् भन्यो भने भोलिबाट घाँस हालिदिनुपर्छ कि मैले भात दिनुपर्छ भने हाँस्यो। गधा होइन नि, जस्तो पो भनेको त, गधा हो त होइन। अनि त्यसपछि अनि यसमा अलिकति हुँदै हुँदै गएपछि अनि एउटा यस्तो बेजत भयो यहाँनिर, कहाँनिर भन्दा ल पत्नी हुनुहुन्छ, ल मैले माने, ल पत्नी हुनुहुन्छ भने मैले पत्नी हुनुहुन्छ भने माता भइहाल्छ भन्नु, ल माने, पत्नी स्वर्गमा हुनुहुन्छ माने भनेपछि स्वर्गमा को को छ भनेर सोधेँ। उहाँले फेरि के भन्नु, माता पिता भन्नु। अनि त्यसपछि यो पत्नी को भने माता भन्नु। त्यसपछि यूहन्ना 1:29 पढ्नुहोस् भन्नु। यूहन्ना 1:29 हामी सबैलाई थाहा छ। के लेखेको छ त्यहाँ? मानिसको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
परमेश्वरको
थुमा को भनेर सोधेँ। थुमा को? थुमा को? येशू ख्रीष्ट हो।
तिनीहरूले त बिस्तार टाउको काटेर खाने भन्ला नि फेरि।
थुमा त येशू ख्रीष्ट हो। हेर्नुहोस् है, अब हेर्नुहोस्, थुमा को? येशू ख्रीष्ट हो। अनि यहाँ के लेखाएको छ? थुमाकी पत्नी लेखाएको छ। ओहो, आमा छोरालाई तपाईँले श्रीमान श्रीमती बनाउनु भन्दै मैले फेरि अब त्यो पत्नीलाई माता मान्दै गर्दा त यहोवा परमेश्वरको पत्नी भयो नि त, त्यसरी मान्दै गर्दा। तर यहाँ यहोवाको पत्नी भनेको छ थुमाको। थुमाको येशू ख्रीष्ट भनेपछि येशू ख्रीष्ट र आमालाई तपाईँले श्रीमान श्रीमती भन्नुभएको भनेको चापचुप। त्यो त अर्थ त्यही आयो नि त। त्यो पत्नीलाई यदि माता भन्दै गर्दा माता त कसको भयो? पिताको हो माता त, येशू त पुत्र हो। तपाईँले ठुलो अन्याय गर्नुभयो, गलत भयो भनेको टपक्कै दुई थोपा आँसु त्यो अर्को भाइले झारे, त्यो भाइ एल्सदाई नै। त्यसले गर्दाखेरि यस्तो खालको मिसकन्सेप्सन चाहिँ आज भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर हामीले एउटा कुरा हेऱ्यौँ भने यहाँ के देख्छौँ भने च्याप्प समय हेर्नुहोस् है, यहाँनिर हामी यो 9मा पढौँ। आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलाई देखाउँछु। के देखाउँछु भने थुमाकी पत्नी उहाँ, उहाँ भनेको यहाँ कसको कुरा गर्दैछ? यहाँ येशूको कुरा गर्दैछ। देखाउँछु भने यूहन्ना लगे अनि जाँदा के देखेछन् पढ्नुहोस् त अगाडि। घर ऊ त के हेर्न गएको? थुमाको पत्नी हेर्न गएको, दुलै हेर्न गएको। जाँदा त के देखे लेखेको छ तल? उसले के देखे? यरूशलेम देखे। हेर्नुहोस् त यहाँ के देखे? 10मा तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगेर परमेश्वरबाट स्वर्गतिर तलतिर झरिरहेको पवित्र सहर यरूशलेम देखाए। खै त दुलाई देखेको त यूहन्नाले, खै त पत्नी देखेको त यूहन्नाले। यहाँ त यूहन्नालाई त हेर्न त लगेको हो, तर यूहन्नाले के देखिरहेछ? यरूशलेम देखिरहेछ। तर त्यसलाई थुमाको पत्नी अथवा त्यसलाई दुलाई भन्नु कारण के हो? यति सजिएको थियो त्यो भनेर कुरा गर्दै जाँदाखेरि अनि एकदमै शान्त रहनुभयो। र अन्तिम फेरि मैले भने मान्छे जन्मेको होइन, मान्छे बनेको हो। त्यसले गर्दा तपाईँको बाउको बाउ छ, बाउको बाउ छ, बाउको आमा पनि छ, आमा पनि छ, आमा पनि छ भन्दै गर्दा माथि स्वर्गमा पनि माता र पिता छन् भन्नुहोस्। परमेश्वरले हामीलाई बनाएको भए हामी पनि विश्वास, परमेश्वरले हामीलाई जन्माएको भए हामी पनि विश्वास गर्थ्यौँ माथि माता र पिता छ। तर परमेश्वरले हामीलाई बनाएको, कुमारीलाई माटोको भाँडा बनाउनको लागि श्रीमती चाहिँदैन, तर बच्चा जन्माउनको लागि श्रीमती चाहिन्छ भनेपछि क्लोज भयो, उहाँहरू जानु। त्यसले गर्दाखेरि यो हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा, एक चाहिँ नर र नारी भन्ने बित्तिकै त्यो पशुको कुरा गरेको त्यहाँ जङ्गल जनावर बनाइसकेर भएर त यहाँ चाहिँ प्रस्तावित हुँदैछ अहिले। त्यसले गर्दा यो पनि फेरि परमेश्वरलाई हब्बा बनाउनु पर्ने कुरा त थाहा थियो त पहिले, तर किन यो कुरा हुँदै थियो भन्दा ठ्याक्कै अयुबको जस्तै घटना भयो। अयुबको जस्तै घटना, अयुब पास हुन्छ भन्ने कुरा परमेश्वर थाहा थिएन, 100% थाहा थियो। तर पनि परमेश्वरले अनुमति दिनुभयो अयुबको जाँचको लागि। किन भन्दा अयुब पास हुन्छ भन्ने कुरा, अयुबको त्यो धार्मिकता, अयुबसँगै दिनदिनै सुत्ने श्रीमतीलाई थाहा थिएन कि त्यो प्रकट गर्न चाहे। अयुबको साथीहरूलाई थाहा थिएन कि कतिसम्म अयुबको विश्वास छ, परमेश्वरलाई थाहा थियो त। पास हुने भएपछि परमेश्वरलाई थाहा थिएन पास हुन्छ भने किन जाँच दिया भन्छ मान्छे। जाँच दिएको त परमेश्वरलाई थाहा हुनलाई होइन नि त, जाँच दिएको त वरिपरिको लागि थाहा होस् कि विश्वास भनेको के हो, विश्वासको नमुना थाहा होस् भनेर चाहिँ गरेको हो नि त जाँच। त्यस्तै गरी यहाँ घटनामा पनि हामीले हेऱ्यौँ भने हामी के देख्छौँ भने परमेश्वरलाई थाहा थियो त हब्बा बनाउनु त प्लान थियो परमेश्वरको, अभावै परमेश्वर, सर्वदर्शी परमेश्वर। तर किन भन्दा त्यो जोडीलाई देखेर हामी पनि एउटा जोडी हो है भन्ने खालको मानसिकता रहिरहोस् भन्ने परमेश्वर इच्छा भएर त्यसपछि अब यिनीहरूलाई कसरी बनाउने भन्दा नर र नारी नै गरेर बनाउने। नर र नारी नै भनेपछि अगाडि के भइसकेको छ, बनिसकेको छ। नै भन्यो नि त त्यहाँनिर, नै भनेपछि बनिसकेको छ भनेपछि त्यो खालको हिसाबले चाहिँ नर र नारी बनेको कुरा हामी यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि यो सियोनको विषयमा कुरा गर्दै गर्दा अर्को एउटा कुरा यहाँले सुन्नुहोस्। सियोनका जो आङसाङ हुङ हुनुहुन्छ, अहिले त बितिसक्नुभयो, उहाँ चाहिँ हाम्रो एडभेन्टिस्ट चर्चको एल्डर हुनुहुन्थ्यो, एडभेन्टिस्ट चर्चको एल्डर। र अहिले पनि एडभेन्टिस्टलाई संसारमा जो जति चाहिँ हामी धेरै ठाउँमा गएका छौँ, घुमेका छौँ, पढेका छौँ, होइन, हेरेका छौँ, एडभेन्टिस्टलाई अरू दुईवटा देश छोडेर, साउथ कोरिया र नेपाल छोडेर प्राय देशमा एडभेन्टिस्टलाई एकदमै उच्च वर्गमा राख्छन् क्या उनीहरूले। उनीहरूले लाइफस्टाइल पालन गर्छ, उनीहरूले यिनीहरू चाहिँ शिक्षामा बढी ध्यान दिन्छन्, यिनीहरू धेरै अध्ययन गर्छन् भनेर र उच्च श्रेणीमा राख्छन् क्या। तर साउथ कोरिया र नेपालमा चाहिँ झुटो शिक्षा भन्ने विभिन्न चाहिँ कुराहरू गर्ने, ए उहाँहरू यस्तो भन्ने कुरा आउनुको कारण चाहिँ मेन कारण चाहिँ आङसाङ हुङ हो। आङसाङ हुङ हाम्रो चर्चको एल्डर हो, तर उहाँ यति प्रख्यात हुँदै जानुभयो, हेर्नुहोस् है, यति प्रख्यात हुँदै जानुभयो, छुँदाखेरि रोगी निको हुने, सबै गर्दै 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 जाँदाखेरि पैसा धेरै हुँदै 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 जाँदा पछि उहाँले आफैलाई एउटा परमेश्वरको ठाउँमा राख्नुभयो। त्यो चर्चको त म्यानुअल हुन्छ नि त एउटा है, सङ्गठनको एउटा म्यानुअल अनुसार नचलेको कारणले गर्दाखेरि उहाँलाई जेनरल कन्फरेन्सले, डिभिजनले मात्र नभए जेनरल कन्फरेन्सले चिठी लेखेर उहाँलाई यो मान्छे के गर्यो, यो मान्छे अब बिस्तारै बिस्तारै माता छ भन्न थाल्यो, श्रीमतीलाई पनि त अब उठाउनु पऱ्यो नि त, माता छ भन्न थाल्यो, फेरि हामी जस्तै हो परमेश्वर पनि एउटै रूपमा बनाएपछि माता पिता हुनुहुन्छ भन्दै भन्दै उसले प्रचार गर्दै गर्दै जुन म्यानुअल एउटा छ चर्चको त्यही सङ्गठनमा भए जस्तो अर्को प्रचार गर्दै जाँदा अनि पछि आङसाङ हुङलाई कारवाही गरेर एडभेन्टिस्ट चर्चले निकाल्यो। निकालिसकेपछि अनि पछि अब निकाल त निकाल्यो, तर अब निकालेको कुरा त आन्तरिक रूपमा उसलाई त कारवाही गरेर निकाल्यो न, पहिला पहिलाको चलन अब अहिलेको विज्ञप्ति हालिहाल्ने लेखिहाल्ने अर्काको उसमा, अझ एडभेन्टिस्टमा त्यसो गर्दैन, इभन दशांश दिएको कुरा भेटी दिएको कुरा नि अगाडि अनाउन्स गर्नु पाइँदैन हेर्नुहोस् है। अनि त्यो नगर्दै गर्दाखेरि उसलाई विज्ञप्ति निकालेर सबै गरेर कारवाही नगर्दै गर्दाखेरि अर्कोले त उसलाई एडभेन्टिस्ट भनेर चिनेछ नि त। अनि एडभेन्टिस्ट त यस्तो हुन्छ, यसोलाई मान्दैन, एडभेन्टिस्ट त यस्तो हुन्छ, यसो पवित्र होइन भन्छ, एडभेन्टिस्ट त छिर्काउ गर्यो, त्यो उसलाई हेरेर ऊ त प्रख्यात थियो नि त, अरू त्यहाँ पुरै डिभिजनको भन्दा बढी उसको प्रभाव भयो क्या, ऊ त्यो मान्छेको प्रभाव थियो। अनि त्यो कुरा फैलिँदै फैलिँदै गयो। अनि फेरि यहाँका मान्छेहरू पनि प्रायः कहाँ पढेर आउँछन्, कोरियामै अलिक सजिलो, बाहिर जानेपछि कोरियामा पढेर आउने मिसनरीहरू म्याक्सिमम् कोरियाका मिसनरीहरू छन्। अनि ठ्याक्क एडभेन्टिस्ट भन्ने बित्तिकै के याद आउने, आङसाङ हुङ, आङसाङ हुङ यस्तो हो, यिनीहरू बिग्रेको। अनि अहिले के सोध्छन्, तपाईँहरूको संशोधन भएर आएको भनेर सोध्छन्। हाम्रो संशोधन भएको चाहिँ होइन, पहिला जे हो त्यो 1860मा जुन थियो त्यही नै हो। तर आङसाङ हुङलाई हेरेर पहिला त छिर्काउ थियो, अहिले चाहिँ हिन्दू बाबु भएछ भन्ठान्ने भएको भएर त्यो खालको पनि प्रश्न सोध्ने गर्छन्। त्यसले गर्दाखेरि
हामीले पढ्दाखेरि पनि कल्ट भनेर पढिएन, हामीले पढ्दा पनि यो छुट्टै डिनोमिनेसन भनेर पढ्यो।
यो चाहिँ यसको कारण हो। त्यसले गर्दा अब आङसाङ हुङतिर पनि हाम्रो चाहिँ अब उहाँको आफ्नो के गर्नुभयो, कसो गर्नुभयो, उहाँका फदर्सहरूले के गर्दैछन् त्यसप्रति हाम्रो अब आपत्ति भएन। अब कुनै दिन प्रार्थना गरौँ ताकि सकियो भने एकपछि अर्को होइन, कम्तीमा चाहिँ यसोको विरोधी छैनन्। त्यसले गर्दा चाहे सच्चाइको होस् चाहे चाहिँ सियोनको होस्, यसको विरोधी नहुँदै गर्दाखेरि भोलि हामीले अलिकति समय दिएर प्रार्थना सहित सुसमाचार सुनाउँदै गयौँ भने ती मान्छे पनि एउटा राम्रो ट्र्याकमा आउन सक्छन् भन्ने त आशा पनि होइन। त्यसले गर्दा त्यो एउटा आशा हो। त्यसले गर्दाखेरि अब हाम्रो मानसिकता चाहिँ सेभेन्थ डे एडभेन्टिस्टले बोकेको मानसिकता चाहिँ सबैभन्दा पहिला हेर्ने भनेको कुरा चाहिँ के हो भन्दाखेरि मानवता चाहिँ हेर्नुपर्छ, मानवता चाहिँ हेर्नुपर्छ। अनि मानवता हेर्दै गर्दाखेरि एउटा अन्तिममा एउटा कुरा भन्छु म, जस्तै एडभेन्टिस्टको चाहिँ के हो त भन्दा अब यसले थुप्रै चाहिँ ऊ गरेको देख्नुहुन्छ नि, यहाँ हस्पिटलहरू देख्नुहुन्छ, स्कुलहरू देख्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यहाँनिर जस्तै अब समाजमा भएका मान्छेहरू त कोही हामी यहाँ देख्छौँ अभाव, भाव, अर्को एउटा दबाब। ओके, कोही मान्छे क्रिस्चियनमा दबाब भएर आउँछ, हामीलाई थाहा छ यस्तो दबाब भएर आउने मान्छे। श्रीमान गयो, श्रीमतीलाई जहिले टचर गर्छ, ऊ चर्च आउने भयो, उसँग अर्को विकल्प छैन। अब बाउ आमा गयो, छोराछोरीलाई अब चर्च हिँड्ने हिँड, तँलाई म चाहिँ अब ऊ हेरविचार गर्छु, तर चर्च नजान्दा के गर्यो है। त्यो दबाब एउटा छैन छ होइन, एउटा गएपछि अर्को पनि जानुपर्ने खालको एउटा दबाब। र अब एडभेन्टिस्टले चाहिँ के सिकाउँदैछ भने यो दबाबमा कुनै मान्छे तपाईँ हाम्रो चर्चमा आउँदैछ भने त्यसलाई चाहिँ सबैभन्दा पहिला के भन्नु पऱ्यो भने तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्नु पऱ्यो क्या। हाम्रो चाहिँ जुन चाहिँ सुसमाचारको जुन चाहिँ एउटा प्रणाली छ नि, ऊ त दबाबमा आयो नि त, ऊ दबाबमा आएको मान्छे हो भनिसकेपछि ऊ त उसको बाउले गर्दा उसको श्रीमतीले गर्दा आयो क्या, ऊ हामीसँग मतलब छैन उसलाई। भनेपछि येशूमा त स्वतन्त्र, येशू ख्रिस्ट जब पक्रेपछि त बारब्बा त के भयो, स्वतन्त्र भएको हो नि त, ऊ त मृत्युमा परेको होइन।
स्वतन्त्र
त्यसले गर्दाखेरि तिमी चाहिँ अथवा तपाईँ चाहिँ के हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ भनेर चाहिँ उहाँलाई भन्नु पर्यो। तपाईँ स्वतन्त्र हुनु, चर्चकोबाट तपाईँ दबाब, तपाईँ आउनै पर्छ, आएन भने तपाईँ नर्क जानुहुन्छ, यो हुन्छ त्यो हुन्छ। तपाईँ अझ कतिजना त हामीले देख्छौँ नि, तपाईँको अब श्रीमान त गइसक्नुभयो, भोलि तपाईँ जानुभयो भने के हुन्छ, भोलि तपाईँ घर पर्छ, यस्तो खालको ट्रिट कहिले पनि गर्नु भएन। र कोही मान्छे त्यो दबाबमा परेर आएको छ भने हामी चिन्न त चिनिन्छ नि त हेरेर है। तपाईँ स्वतन्त्र हुनुहुन्छ, अझ अध्ययन गर्नुहोस्, समय दिनुहोस्, बाबाआमालाई राखेर त्यो भन्दाखेरि चाहिँ त्यो सबैभन्दा राम्रो हो।
बरु चाहिँ किनभने क्वान्टिटीभन्दा क्वालिटी बेसमा चाहिँ जानु पऱ्यो। त्यसले गर्दा अब कोही मान्छे भावमा आउँछ, तर हाम्रो चाहिँ के छ भने अब दबाबमा आउनलाई पनि वचन दिएको दिए गर्ने ठिक छ, वचन दिनु ठिक छ, तर यसलाई कम्तीमा वचन दिँदा पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ है, तपाईँ के गर्ने त्यो खालको हामी गर्दैनौँ। हामी के गर्छौँ, यसो मात्र मुक्ति छ, अरूमा छैन, अरू गऱ्यो भने तिमीहरू चाहिँ जान्छौ, धन्न तिमी आएछौ, नआएको भए बर्बाद हुन्थ्यो, हामी यो खालको चाहिँ त्यसलाई ट्रिट गरिरहेको हुन्छौँ। त्यसले गर्दा त्यो खालको भन्दा पनि तपाईँ अझै पनि स्वतन्त्र हुनुहुन्छ है, यो किताब तपाईँको लानुहोस्, तपाईँ पढ्ने नपढ्ने तपाईँको छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्ने खालको ट्रिट गर्दै गर्दा अर्को भावमा आएको मान्छेलाई हाम्रो भनाइ चाहिँ के हो भने कोही जवान अवस्थामा चाहिँ श्रीमान मरे हुन्छ, कसैको श्रीमती मरे हुन्छ, कसैको जवान भर्खरको चाहिँ सानो बालक छोरा मरिरहेको हुन्छ, कसैको जवान छोरा मरिरहेको हुन्छ भने त्यतिखेर त्यो त भावमा आएको मान्छेहरूलाई हामीले चाहिँ त्यो ट्रिट गर्दाखेरि क्या, ट्रिट गर्दाखेरि चाहिँ हामीले म पनि छु है, हामी पनि छौँ है भनेर एउटा प्रेमको भाव चाहिँ हामीले देखाउनुपर्छ भन्ने खालको चाहिँ प्रेम आभास हामी छौँ भन्ने एउटा सहभागिताका कुराहरू आयो क्या, होइन। त्यसले गर्दाखेरि अब यो अन्तिममा जुन छ अभाव, अब एडभेन्टिस्टले अहिले चाहिँ हस्पिटलहरू, त्यसै गरी स्कुलहरू, त्यसै गरी चाहिँ यो सामाजिक काम गर्नुको कारण चाहिँ यदि कोही अभावमा आएको छ भने पनि त्यसलाई अब मान्छे पुरा भोको भएर आइरहेछ, वचन खोलेर नासरत येशू ख्रीष्टको नाममा ल्याएर तपाईँले यूहन्ना 3:16 के भन्छ भनेर होइन, कोई अभावमा आएको छ यदि त्यसलाई चाहिँ भोक लागेको छ भने त्यसलाई भात खुवाऊ, त्यही हो सुसमाचार भनेर चाहिँ
भाइ चिसो पानी ल्याइदेऊ ल, चिसो पानी
आउँदैन होला।
एडभेन्टिस्टले भन्छ क्या, बुझ्नुभयो नि। कोही भोक लाएर आइरहेछ भने हामी त वचन दिएको दिए दिएको दिए गर्छौँ नि त, हो त्यो वचन चाहिँ वचनको प्र्याक्टिकल अभ्यास के हो भने तिमीले भात खान्थ्यौ न त्यसलाई भनेर चाहिँ हामी भन्छौँ। त्यसले गर्दाखेरि नै यो दबाबमा आएको होस्, अभावमा आएको होस्, भावमा आएको होस्, सबैलाई एउटै खालको ट्रिट अगाडि बाइबल राखेर वचन हामी अगाडि सुरु गरिरहेको छौँ, उसलाई भोक लागिरहेको छ, बाइबल वचन पढाएर तपाईँ बल्ल ठिक ठाउँमा आउनुभएको छ, ल्याउनुहोस् वचन यस्तो लेखाएको छ भन्नुभन्दा पनि पहिला यो पनि सुसमाचार हो र तपाईँले गरिबलाई एक मुठी खाना दिनुभयो त्यो पनि सुसमाचार हो भन्ने अर्थमा चाहिँ यसले चाहिँ सामाजिक काममा। त्यसले गर्दा हाम्रो राइट ह्यान्ड र लेफ्ट ह्यान्डमा, राइट ह्यान्डमा हाम्रो जहिले पनि सुसमाचार, राइट ह्यान्डमा हाम्रो हेल्थ मिनिस्ट्री छ, हेल्थ मिनिस्ट्री जहिले पनि। त्यसले गर्दाखेरि अब काहीँ पनि सुसमाचार सुनाउन जाँदाखेरि प्रभुमा आउनुहोस् भन्नुभन्दा अगाडि त्यो राम्रो हो भन्दाखेरि केही फरक पर्छ, तर हामी प्रेसर चेक गरेर सिकाएर पठाउँछौँ क्या, होइन, सुगर टेस्ट गरेर सिकाएर पठाउँछौँ, वेट चेक गर्ने मेसिन पठाउँछौँ है। उनीहरूले चाहिँ कम्तीमा 6-7 महिनाको ट्रेनिङ लिएका हुन्छन्, ओहो तपाईँलाई त सुगर भएछ, ल ब्राउन राइस खानुहोस्, ल यो खानुहोस्, अलिकति हामी एट्याचमेन्ट हुने कोसिस गर्छौँ। अनि त्यसो बिस्तारै बिस्तारै के गर्न मिल्यो, बिस्तारै बिस्तारै अब त्यो जाँड खाएर त्यसलाई भएको छ भने, धेरै मासु खाएर भएको छ भने, अथवा त्यसलाई चाहिँ विभिन्न खैनी खाएर भएको, अब आफ्नो पनि जीवनमा केही न केही त छ नि त, म पनि यसरी खान्थेँ, तपाईँले कसरी छोड्नुभयो, कसरी सक्नुभयो भन्छ नि त, होइन। त्यसपछिको सुसमाचार चाहिँ एक्सिलेन्ट सुसमाचार हुँदो रहेछ क्या, परिपक्व सुसमाचार हुने। त्यसले गर्दाखेरि चाहिँ हामीले हेल्थ मिनिस्ट्रीलाई चाहिँ त्यसरी हामीले गर्दैछौँ। अर्को चाहिँ सामाजिक कामहरू जस्तै हामी रेस्क्यु टिम छ हाम्रो, होइन, इन्टरनेसनल वर्ल्ड वाइडमा हाम्रो एडभेन्टिस्टको रेस्क्यु टिम छ। त्यसै गरी चाहिँ विभिन्न अरू डिपार्टमेन्टहरू हामी हेर्छौँ र बुकमा चाहिँ हामीले धेरै पब्लिसिङ हाउसमा धेरै हामीले चाहिँ हाम्रो समय लगानी गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अर्कोतिर हामीले हेर्ने हो भने चाहिँ एकातिर स्वास्थ्य भए जस्तै अर्कोतिर चाहिँ शिक्षालाई पनि बढी जोड दिनुपर्छ भन्ने चाहिँ मान्य राख्छौँ। त्यसले गर्दाखेरि अब आज हाम्रो जति पनि छलफल भयो यहाँहरूले यसलाई अध्ययन गर्दै जानुहोस् र हामीले कतिवटा चाहिँ शब्दहरूमा भन्दा पनि हाम्रो कुनै अभ्यासहरूले मुक्तिलाई असर पार्दैछ भने हामी स्टक हुनुपर्छ, हामीले कम्प्रोमाइज गर्नु, ज्यान जाओस् हामीले कम्प्रोमाइज गर्नु।
एक ग्लास।
तर मुक्तिलाई असर गर्ने छैन, तर शब्दमा मेरो बुझाइ र अगाडि बस्नेको बुझाइ फरक छ भने त्यो जुन राइट हो यदि हामी अनेस्टली लिएछौँ भने परमेश्वरले त्यो एक दिन चाहिँ ठिक ठाउँमा ल्याउनुहुन्छ, होइन। मैले भनेको कुरा पनि चाहिँ ठ्याक्कै नहुँदाखेरिको अवस्थामा पनि यदि म सही तरिकाले चाहिँ परमेश्वर भरोसा गरेर चाहिँ परमेश्वरको वचन अध्ययन गर्दै गर्दै र इमान्दारपूर्वक पवित्र आत्माको अगुवाईमा हिँडेछु, भोलि म ठिक हुन सक्छु अथवा अगाडिको मान्छे पनि ठिक हुन सक्छ। परमेश्वरको यही काम हो कि अन्तिमको दिनमा परमेश्वर चलाउने भनेको परमेश्वरले मानिसलाई नै चलाउने हो। सुसमाचार प्रचार गर्ने काम पनि मानिसकै हो। त्यसले गर्दाखेरि चाहिँ अब यो अन्तिम समयमा हामी छौँ। तसर्थ अब अहिले यहाँ केही विषयवस्तुहरू छन् जस्तै शिर ढाक्ने कुराहरू है। अब चर्चमा अहिले त्यो हराउँदै गइसकेको छ, हराउँदै गइसकेको छ, त्यो दुःख कुरा हो नि त। शिर ढाक्ने कुराहरू अब कतिवटा चर्चमा अहिले हराउँदै गइसकेको छ। त्यसले गर्दाखेरि अर्को कुरा अगमबाणीको कुरा गर्दाखेरि बाइबलमा त अझ टोपी लाएर पनि हामीले वचन दिनु हुँदैन खास है। अब मान्छेहरूले ढाका टोपी लाएर मजाले वचन दिइरहेको हुन्छ होइन। बाइबलमा त स्पष्ट लेखेको छ अगमबाणी बोल्दा तिम्रो जस्तो छोरा मान्छे भने टोपी खोल, छोरी मान्छेहरू ढाका भनेर भनेको छ होइन। त्यसले गर्दाखेरि अब बप्तिस्मामा कम्प्रोमाइज भइसक्यो होइन। अब छिर्केर दिने बप्तिस्माहरू अब हामी त्यसमा पनि स्ट्रङली हामी छिर्केर बप्तिस्मा हुँदैन भन्छौँ। पिता पुत्र पवित्र आत्माको नाममा दिने बप्तिस्मा पनि हामी अरू कुनै नाम जोडिनु हुँदैन, पिता पुत्र पवित्र आत्माकै नाममा हुनुपर्छ भनेर हामी भन्दैछौँ होइन।
त्यसै गरी अर्को अब बाल बप्तिस्मालाई पनि हामी के गर्दैनौँ, हामी प्रमोट गर्दैनौँ बाल बप्तिस्मालाई। र त्यसै गरी अर्को के छ भन्दाखेरि हामी प्रभु भोजलाई हामी पूर्ण रूपमा प्रभु भोजलाई त्यहाँमाथि गुरुबाले बारम्बार भन्दै आउनु भएको छ, हामी के गर्दैनौँ, हामी ट्याङ जुसलाई पनि मान्यता दिँदैनौँ, पौरोटीलाई खमिर हालेको त मान्यता दिँदै दिँदैनौँ। त्यसले गर्दाखेरि यो सबै कुरामा हामी स्ट्रिक्ट भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ के छ त भन्दा अहिले हामीसँग मान्छेहरूको समस्या चाहिँ हाम्रो शिक्षामा होइन, खासमा हाम्रो शिक्षामा हुँदै होइन, यो कुरामा यहाँ ढुक्क हुनुहोस्। समस्या चाहिँ के हो भने अहिले त्यो बिब्लिकल शिक्षा चाहिँ हामीले एकदमै कडा रूपले पालन गरेको कारणले गर्दा अर्को वरिपरि बस्ने मान्छेले त्यो कडा रूपले पालन गर्न नसक्दाखेरि उसले नगर्ने बित्तिकै त ऊ त गल्ती ठहरियो र ऊ आफ्नो अगाडि पनि गल्ती ठहरिन चाहँदैन, अर्को अगाडि पनि गल्ती ठहरिन चाहँदैन। त्यसले गर्दा त्यो हुँदै होइन भन्न चाहन्छ क्या। त्यसले गर्दाखेरि अहिले चर्चमा अब कस्तो कस्तो ठुल्ठुलो चर्चमा अब ट्याङ जुस लगाएर कोको कोला, अस्ति एउटा चर्चमा त कोको कोला भएन भने हामी चर्चै आउँदैन भन्यो, कोको
चर्चै आउँदैन भन्ने विश्वासीहरू।
कोकोला भएन भने
कोला भएन। अब पास्टर चाहिँ कन्भिन्स भयो होइन, तर विश्वासीले भन्छ हामी त ऊ बेलादेखि कोको कोला खाँदै आएको, अहिले हामी कसरी छोड्छौँ भन्छ।
कोकोलाई खानुपर्छ अरे।
हो, त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ।
घरमै किनेर खाऊ।
हुन्छ, हामी अब प्रार्थना गरौँ।
बिहानै हाम्रो यो ब्याप्टिजम यो के प्रभुभोजको विषयमा डिस्कस गरेको थिएँ। हाम्रो ज्ञानेश्वरको को हो उहाँ? ज्ञानेश्वर चर्च हाम्रो काजीले
लिडर नै हो, अगुवा हो।
अगुवाजीले भन्नुभयो
किन?